कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, होइन त भाउ?
हो बाजे, हो त्यही हो बाजे।
ओहो मेनुका नानी, धेरै पछि पो भेट भयो त।
हजुर हजुर।
एकदम पहिला चाहिँ मेरो छोरोसँग भेट भएर एकदम राम्रो सम्बन्ध गाँसिएको भनेर कुरो गर्थ्यो केटोले।
तपाईँको छोरा हो?
हो त, सम्झनु भयो, सम्झनु भयो अन्त।
ए हजुर।
अनि बाबुहरूको यो आउन ला फिल्म के अरे बाबु, कहिलेबाट हो?
२ रुपैयाँ भदौ 23
तपाईँहरूले फिल्म बनाइसकेपछि अहिले फिल्म के छ, कसो छ, कहाँ डबिङ गर्न दिएको छ भन्ने कुरो अलिकति निगरानी राख्न पर्छ कि पर्दैन?
पर्छ त।
फिल्म पाइरेसी भएको भन्ने कुरा थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
ओहो त्यस्तो भइसकेको छ
भइसकेको छ, मेरो हातमा पनि आइसकेको छ फिल्म।
कुन फिल्म?
हो र?
तपाईँहरूको यो फिल्म मेरो हातमा आइसकेको छ।
२ रुपैयाँ तपाईँको हातमा आइसक्यो।
गफ हान्नुहुन्छ बाजे।
लौ न नि बाजे, खल्तीमा फिल्म अट्छ?
देखाइदिउँ, यहाँ खल्तीमा राखेको छु। ल
खोइ त बाजे फिल्म हो कि होइन हेर्नु त बाजे। फिल्मको नाम चाहिँ २ रुपैयाँ हो होइन, यो चाहिँ २ रुपैयाँको नोट हो। फिल्म चाहिँ
यसो गर्नुहोस्, पछि फिल्मले कमाउला नकमाउला मेरो तर्फबाट अहिले 2 रुपैयाँ
ओ बाजे धन्यवाद, बाजेले दिनुभयो २ रुपैयाँले आशिष लागोस्।
धन्यवाद।
फिल्मले २ रुपैयाँ भन्दा आसिफलाई आशिष लागोस्, फिल्मले २ रुपैयाँ मात्र होइन अझ धेरै कमाओस्।
आसिफलाई आशिष लागोस्। अन्त होइन, त्यही 2 2 2 2 2 जोडेपछि त करोड पनि बन्छ, अरब पनि बन्छ।
खोइ दिनु पऱ्यो नि त बाजे। ओहो धन्यवाद बाजे।
अन्त
सुन्न थप्दै थप्दै गएपछि।
यो लिउँ त म, यो लियो हुन्छ बाजे?
होइन, मैले दिएँ बाबु यो फिल्मले गर्दा
फेरि यो २ रुपैयाँ दिएर बाजेले फेरि प्रोड्युसरमा मेरो नाम आएन भन्नु पाउनुहुन्न नि फेरि।
होइन, त्यो पाउँदैन।
ए
मैले यो चाहिँ पछि के हुन्छ को हुन्छ भनेर यो 2 रुपैयाँले गर्दा पृथ्वीनारायण शाहलाई पनि त विषय नगर्जीले यसो एकदमबाट दिएर चाहिँ जम्मा भएको थियो नि त, त्यो हो सुरुवात।
सुरु भएको ठिक छ
ल ठिक छ, अब यहाँ कुरो गर्नु पऱ्यो। अब यहाँ चाहिँ यो 2 रुपैयाँ हो नि त, अब
हजुर
हो नि।
कुरा आयो। अब मेनुका नानी, 2 रुपैयाँमा चाहिँ अब एक्टिङको विषय त म तपाईँसँग सोध्दिनँ होइन त।
हजुर।
एक्टिङको विषयमा सोध्यो भने के हुन्छ भन्दाखेरि किन सोध्या भन्छन् सबैले।
किन?
अब त्यो नजान्नेसँग पो के गर्नुभएको छ, कस्तो गर्नुभएको छ भनेर सोध्ने, जान्नेसँग त्यो के भन्दाखेरि अब सुटिङ चाहिँ कहाँबाट चाहिँ 2 रुपैयाँ कहाँबाट बोलाउनु भयो उहाँहरूले चाहिँ, कसरी यो टिमले कसरी सम्झ्यो
त्यही म एउटा म्युजिक भिडियो गर्न गएको थिएँ, अनि त्यतिखेर नै उहाँले भन्नुभएको थियो हामीले यस्तो यस्तो के अरे छ एउटा फ्लोर के अरे हामी स्क्रिप्टिङमै छौँ अनि यस्तो यस्तो क्यारेक्टर छ, तिमी इन्ट्रेस्टेड छौ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी पुरै के अरे पुरै त भएको छैन, हामी भइसकेपछि चाहिँ अनि बोलाउँछ भनेर भन्नुभएको थियो। अनि बोलाउनु भयो, गएँ, हेरेँ, रमाइलो लाग्यो, अनि त्यसपछि गर्ने भनेर भन्यो। त्यही।
यो कथा पुरै हेर्नुभयो?
हजुर।
फिल्म नखेल्दै फेरि कथा हेरेर लिक गरिदिन्छ भनेर फेरि सोचेर त्यस्तो गर्दो रहन्छन् होइन त।
होइन, त्यस्तो गर्दैन। अब के अरे मैले आफू क्लियर नभइकन कसरी गर्ने त होइन, त्यो कुराहरू
त्यो पनि हो, त्यो चाहिँ गाह्रो होइन भाउ एउटा त।
के
कतिले त त्यो होइन त हेरिदिन्छन् अनि खेल्दिनँ भनिदिन्छन् होइन त, राम्रै भए पनि अथवा भ्याउँदिनँ भन्छन्, तिनले कथाहरू लिक गर्ने सम्भावना कति हुन्छ।
त्यस्तो भन्दा नि अब कस्तो हुन्छ भनेदेखि नि बाजे,
त्यस्तो सोचेर त काम पनि छैन।
फेरि कस्तो अप्ठ्यारै चिज हो कि यो?
त्यस्तो हुन्छ र धेरै हुँदैन।
होइन यस्तो के हुन्छ भने अब जसलाई दिइन्छ नि बाजे, विश्वास लाग्ने मान्छेलाई नै दिइन्छ होइन स्क्रिप्ट। त्योभन्दा अगाडि त जसमा अलिकति अब हुन्छ नि स्क्रिप्ट दिनुभन्दा अगाडि पहिला न्यारेट गरौँ, न्यारेट गरेर अनि त्यसको कथा मन पर्यो भनेपछि स्क्रिप्ट दिउँ भन्ने हुन्छ। त्यसको पनि क्रमबद्ध रूपमा एउटा ऊ हुन्छ, स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। एकैचोटि हातमा स्क्रिप्ट थमाइदियो भने त बाजे फेरि त डुबानमा पर्छ नि त।
पर्छ पर्छ त्यो कुरो हो होइन त।
के के सोच्नु पर्ने?
होइन सोचे मैले यसो सोचे, अब जान्दिनँ त्यही भएर सोचे होइन त।
हो त, हो त।
ए होइन होइन, हामीले चाहिँ के के सोच्नुपर्छ भनेको के धेरै कुराहरू।
ए पर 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 अनि यो कुटुमा कुटुले यसरी मुलुकै खायो त संसारै हुलुक्कै पारो त किन हो?
खोइ अब त्यो राम्रो गीत बन्यो, बनिसकेपछि सबैलाई मन पर्यो, सबैलाई मन परिसकेपछि त अब त जता पनि कुटुमा कुटु।
मेरो एउटै सानी नाति नै छे होइन त, सुएसा।
अँ अँ अँ
सोएसा
अब उसले चाहिँ होइन त छिमेकी हुँ म बाघैको, सन्तान काली नगैको, होइन त तिमी त रहेछौ मितिनी कोइली होइन कागैको भनेर यसरी भन्छ यो एक्सप्रेसन सहित।
ए हो,
ए एक्सप्रेसन सहित।
कागती अमिलो हो कि के अरे गुलियो हो कि अमिलो, अन्त यो टाइपको यस्तो छ।
ओहो त्यस्तो छ है बाजे।
बा
यो गीत मात्रै चल्ने हो कि फिल्म पनि चल्छ भयो?
अब यस्तो छ, रिलिजै नगरिकन त कसरी भन्ने होइन।
होइन, कतिको आत्मविश्वास छ भने
आत्मविश्वास नभइकन त्यत्रो लगानी गरिन्न बाजे होइन। आत्मविश्वास त छ, तर पनि फिल्म राम्रो बनाएको छ त्यसमा विश्वास छ। फिल्म राम्रो बनाएको छु भन्नेमा पनि विश्वस्त छु, तर चल्ने नचल्ने त हाम्रो हातमा होइन नि त बाजे। बाजेलाई त थाहा होला, हामीभन्दा धेरै भोटो फटाइसक्नु भएको मान्छे तपाईँ।
त्यो त थाहा छ, तर फिल्म चल्ने भन्ने कुरो भगवान् देउतालाई पनि थाहा हुन्न भन्छन् फेरि।
त्यो त त्यो जीवन कहिलेसम्म चल्छ र फिल्म कुन चल्छ भन्ने कुरा
होइन त?
फिल्म पनि जीवन त हो नि होइन, त्यही
देवतालाई मात्र थाहा हुन्छ।
जीवन हो, life is movie,
भएर।
Movie is life.
life, yes.
Movie reflection of life.
And where is your wife?
At home, at home.
Home.
A home, it means married, but no married,
Yes, married happily.
No.
my son.
My son. Okay, okay बाजे,
Okay okay
Okay.
okay, no one please, thank you.
okay, ल ठिक। अनि मेनुका नानी सुटिङ चाहिँ कहाँ कहाँ पुग्यो? 2 रुपैयाँ सुटिङ ए झापा।
Jhapa. हजुर,
यो 2 रुपैयाँ चाहिँ अरू फिल्ममा भन्दा छुट्टै चाहिँ रमाइलो चाहिँ अथवा चाहिँ छुट्टै मजा चाहिँ केमा लाग्यो?
क्यारेक्टरमै टिम त छँदै थियो, यति रमाइलो थियो। क्यारेक्टर चाहिँ मैले कहिले त्यस्तो एटेम्प नगरेको थिएँ, त्यस्तो खालको पऱ्यो अलिकति।
जस्तो
जस्तो जस्तो त्यस्तै त्यस्तै जस्तो भन्नु न जस्तो बाजे।
कस्तो भन्ने अब त्यो, अब फिल्म हेरेपछि थाहा हुन्छ के भन्ने मैले होइन भन्नाले जस्तो मान्छे।
के अरे एउटा कुरा, यो 2 रुपैयाँको कथा भनेको चाहिँ मैले सुनेको है, अहिलेसम्मकै फिल्मको इतिहासमा सबभन्दा झुर कथा 2 रुपैयाँ चलचित्र छ भन्छ।
हजुर, ए
जे भन्नु न बाजे भन्दिनँ, कथा उसले भन्दैन। बाजे जे भन्नु उसको मुखबाट कथा निस्किँदैन।
म त कुरै नबुझेको अझ। होइन,
छैन, राम्रै हो कथा, कथा राम्रै हो।
जे भन्नु न बाजे मुखबाट कथा के।
अब कथा कसरी भनिएको छ त्यसो भर पर्छ। अब त्यो चाहिँ फिल्म चलेपछि थाहा हुन्छ।
यसो गरौँ न त, यो काटौँला अहिले खिचे पनि मलाई मात्रै।
ए मलाई मात्रै उहाँलाई भन्नु, उहाँले भन्नुहुन्छ डिटेलमा त।
तर विषय चाहिँ के भन्दाखेरि अब चाहिँ मुख्य चाहिँ के के चिज त प्रेमसँग सम्बन्धित कि पुरै एकदम चाहिँ अब एकदम व्यापारीसँग सम्बन्धित कि केसँग सम्बन्धित, यसो सुस्स चुहाउन मिल्ने कुरो मात्रै।
यो एकदम अब यो रमाइलो कमेडी फिल्म हो।
ए
अनि त्यसमा चाहिँ 2 रुपैयाँको नोट हराउँछ।
हराउँछ
2 रुपैयाँको नोटमा केही विशेष चिज छ जसलाई चाहिँ यो दुईजना केटाहरूले, दारी र जुरेली भन्ने केटाहरूले चाहिँ खोजिरहेछन्।
छ।
त्यही 2 रुपैयाँको नोट चाहियो, अरू भयो भएन। अनि यो खोजी क्रममा चाहिँ आउने दुविधाहरू, आउने तनावहरू र त्यो तनावले निम्त्याएका रमाइला पलहरू नै हो के बाजे यो फिल्म हो समग्रमा।
2 रुपैयाँ भने त्यही हो समग्र। अनि निश्चल बस्नेत खेल्नु भएको कि गीता मात्रै हो?
निश्चल बस्नेतलाई त अनि दुईजना भनेको थियो, एकजना म, एकजना निश्चल बस्नेत
ए त्यही पनि फिल्म फेरि रिलिज हुनुभन्दा अगाडि मात्रै भने हो कि?
होइन नि।
ट्रेलरमा पनि छ त। अनि उहाँहरूको
टेलरमा पनि त त्यति मात्रै राख्नलाई त के ठुलो कुरो भएर।
त्यसरी झुकाएर मिल्दैन नि, कहाँ झुकाएर राख्न,
कुनै कुनै फिल्मले त झुकाएर नि त फलानु।
त्यो त्यही रमाइलो होइन नि त, त्यो राम्रो होइन।
अनि स्वस्तिमा नानी पनि हो पुरै।
स्वस्तिमा नानी गीता
ए गीता, गीता भनिसकेपछि ल ठिक छ, अब त्यो फेरि श्रीमान श्रीमतीको त्यहाँ कुरो नमिल्ला भन्ने हिसाबले होइन त।
गीतमा हुनुहुन्छ
ए फिल्ममा हाल्नु मिलेन भन्ने कुरो
होइन, तर दुईजना केमिस्ट्री कस्तो राम्रो देखेको छ नि गीतमा, यस्तो दामी छ।
केमिस्ट्री नि पछि बायोलोजी नि मिल्यो नि होइन त, सबै मिल्दो रहेछ कि फिजिक्स केमिस्ट्री बायोलोजी सबै ट्याक्क लाग्यो।
सबै मिल्यो। साइन्सै राम्रो के उनीहरूको,
साइज ओभरअल
साइन्सै राम्रो
उनीहरूको विज्ञान नै राम्रो, साइन्सै राम्रो के बाजे।
राम्रो, अब बाबुको गणित राम्रो फेरि,
फ्रेन्डसिप एकदम राम्रो छ।
मेरो त गणित त बाजे के होइन, यस्तो गणित राम्रो भएरै सानो
त्यही भएर 2 रुपैयाँ नामै 2 रुपैयाँ राखिदिनु भयो नि त। पैसालाई रुपियाँमा परिवर्तन गर भन्ने पढिन्थ्यो नि पहिला।
त्यही
हो नि, हो नि, हो नि बाजे, कति जानेको बाजे, तपाईँ त धेरै पढ्नु भएको छ बाजे है।
म त धेरै पढेछु, जति पढेँ नि त्यही कदेखि गे हो, एदेखि जेड हो,
अनि 1 देखि 100 हो,
अनि त्यहीबाट सुरु हुने नि सबै चिज,
त्यही त त्यहीँभित्र छ।
सबै छ त्यही छ।
सबै त्यही भित्र छ। अनि
महाकवि देवकोटाले के लेख्नुभयो त्यही कदेखि गेसम्मको भित्रै लेख्नुभयो, अ लेख्नुभयो, त्यो भनेको थिएँ।
हो हो
अब मेनुका नानीको एक्टिङ यति राम्रो भनेर अरूले किन भन्छन् साँच्चै हो? के तपाईँले के मेहनत गर्नुहुन्छ कि अथवा आफै आएको हो कि भगवान्ले दिएको हो कि के हो?
छ।
खै म के सोच्दिनँ, गर्छु जान्छु गर्छु त्यही हो।
त्यही भने क्या आफै गर्दाखेरि हुन्छ नि, मिलेको हो कि होइन त?
खै अब उहाँ के चाहिँ
काकताली परे हो कि भन्न खोजे हो बाजे, काकताली परे हो कि हरेकचोटि?
अब म टेक्निक पनि त जान्न पऱ्यो नि त, होइन त?
टेक्निक, धेरै टेक्निक चाहिँ हुँदैन, सबभन्दा मेन कुरा टेक्निक भन्ने चिज धेरै हुँदै हुँदैन।
अब टेक्निक भनेको मतलब सिम्पल
टेक्निक चाहिँ मेन कुरा त्यही हो। अब मैले त्यो सिचुएसन, त्यो क्यारेक्टर, त्यो सब त्यो मोमेन्टलाई बिलिभ गरेर गऱ्यो भने चाहिँ अडियन्सहरूले पनि बिलिभ गर्नुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले रिलेट गर्न सक्नुभयो होला, विश्वास गर्नुभयो।
म भन्न खोजेँ। अब यो बुझ्न खोजेँ के भन्दा, जस्तै डाइरेक्टरले अब पहिला स्क्रिप्ट दिनुभयो, स्क्रिप्ट पनि पढ्नुभयो होला, डाइरेक्टरले यो तरिका भन्नुभयो, स्क्रिप्ट पढिरहँदा म यसरी गर्छु यहाँ गर्छु भन्ने कुरा एउटा चाहिँ दिमागमा सोचाइ निकाल्नुहुन्छ निकाल्नुहुन्न?
म यसरी गर्छु, म यो मोमेन्टमा यस्तो गर्छु उस्तो गर्छु भने चाहिँ धेरै सोचिँदैन। त्यो इमोसनको फ्लोमा विश्वास हुनुपर्छ, अनि त्यो मोमेन्टलाई विश्वास गर्न सक्यो भने चाहिँ अनि त्यो इन्स्टिङ्क्टले नै जान दिनुपर्छ क्या, अनि त्यो रमाइलो हुन्छ।
आफै ट्याक्क भनेको मतलब क्यारेक्टरमा डुब्न सक्ने त्यही होइन त, क्यारेक्टरको मनोविज्ञान भन्छ नि,
एक्टिङ गरिरहेको छु भनेर नसोच्ने
नसोच्ने, त्यो मोमेन्टलाई साँच्चीकै बाँच्ने, एकदम रमाइलो हुन्छ।
पात्रको चरित्रको मनोविज्ञानभित्र छिर्न पर्यो।
एकदम।
हजुर, अनि त्यो मोमेन्टलाई चाहिँ इभन एकदमै सेन्टिमेन्टल होस् या एकदम रमाइलो होस्, त्यो मोमेन्टलाई चाहिँ रमाउन जान्नुपर्छ जस्तो लाग्छ।
खतरा बाबु। अब यस्तै कुरो छ कि अब 2 रुपैयाँको चाहिँ अब अर्को कुरो के सोध्न पर्यो भन्दाखेरि अब अरू मुख्य कथा सोध्न मिलेन अन्त सम्झन लायकको सुटिङको एउटा पल बाबुको
अब त्यस्तो पल त कति छ कति छ बाजे, के भन्ने।
होइन, पल त एउटै छ नि ती पल्सा भन्ने होइन त।
त्यो अरू पनि पल श्रेष्ठ नि हुनसक्छ, उनी हुनसक्छ, छेडमा पनि कोही होला नि त फेरि, छैन।
अर्को छेड छेड छेडाहरू त छैन नि बाबुले यसो
अब सम्झिन लायकको थुप्रै छ, तर अहिले भन्नुपर्दाखेरि चाहिँ अब मेनुकासँग नै सम्बन्धित एउटा सिन थियो जहाँ चाहिँ हामीले चाहिँ 5 मिनट 4-5 मिनट जतिको लामो सिन थियो।
एउटा एउटा
त्यो सिनलाई चाहिँ हामी वान सर्ट वान सिन नै ट्राई किन नगर्ने भनेर ट्राई गरेको थियो, जहाँ चाहिँ म आएर पसलमा, उसको नाम चाहिँ माया हुन्छ, अनि पसलमा आएर माया कहाँ छ भनेर सोधेर अनि त्यसपछि उसको सिनसम्म जानुपर्ने थियो। अनि त्यो सिन हामीले रिहर्सल गरिरहेको थियौँ। रिहर्सल गरिसकेपछि त्यो 5 मिनट भनौँ 4-5 मिनट जतिकै थियो क्यारे है। अनि त्यो सिन चाहिँ वान सर्टमा कट नै नगरिकन त्यति चाहिँ गरेर गरौँ भन्ने थियो।
त्यस्तै त्यस्तै
अनि उहाँले चाहिँ मेनुकाजीले चाहिँ मलाई थप्पड हिर्काउनु पर्ने सिन पनि थियो त्यही सिनमै होइन, एउटा अनि ल नि त फिल्मै त हो भनेर अब एक्टिङ गरिदिउँ त भनेर बाजे गरियो है, आँटियो।
मेनुकाजीले चाहिँ
आँटिसकेपछि अनि जब त्यहाँ चाहिँ जोसमा पुरै चाहिँ रिसाएको गरेर जामजुम गरेर गरिसक्दाखेरि उहाँले जुन बेला थप्पड हिर्काउनु, अब थप्पड हिर्काउँछ कि भन्ने बेलामा चाहिँ हिर्काउनु भएन। अनि ठ्याक्क किन नहिर्काएको होला भन्ने उता फर्केर यता फर्किँदाखेरि ज्याममा चाहिँ साँच्चीकै जब थप्पड पऱ्यो नि, त्यसपछि त म त हानेकै भयो कि कट भन्ला कि के गर्ला भनेर जुन एक्सप्रेसन दिएँ नि, आफूले राम्रो लाग्ने एक्सप्रेसनै त्यही निस्क्यो। ल हेर्नुहोस् त बाजे, ओके भयो।
नेचुरल प्राकृतिक एकदम
त्यसो प्राकृतिक थप्पड खाइयो अनि प्राकृतिक एक्सप्रेसन आइयो।
प्राकृतिकै एक्सप्रेसन निक्ल्यो। अनि त्यसपछि फेरि केही त भएन नि, कट भइसकेपछिको।
त्यस कट भइ त्यसपछि पनि कट हुँदैन। त्यसपछि चाहिँ उहाँले मैले उहाँलाई हेरी एक टक्क हेरिराख्नु पर्ने हुन्थ्यो।
कट हुँदैन त्यो।
अनि त्यो चाहिँ मैले त्यो स्क्रिप्ट बिर्सेर त्यत्तिकै साँच्चीकै हेरेको। अनि उहाँले त्यसपछि चाहिँ त गइहाल भन्नुपर्ने थियो। अनि त्यो एकछिनमा उहाँलाई हेरिसकेपछि अनि उहाँले गइहाल भनिसकेपछि म बिस्तारै लुरु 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 निस्किनु पर्ने थियो क्या। अनि थप्पड चाहिँ झ्याम्मै उहाँको हात हेर्दाखेरि कोमल लाग्छ, तर थप्पड खाँदाखेरि त्यो हतौडा र उहाँको हात बराबर, त्यस्तो गाह्रो
त्यो जोसमा त्यो
नारायणीको पानी छेउमा बस्या भएर हो कि
हो, हुनसक्छ।
होला
त्यो पनि हुनसक्छ। यसो माथि मन्दिर कालिका उता देवघाट त्यति पवित्र ठाउँमा चाहिँ त्यो जन्म त्यहीँ भयो होइन, ए कर्म त्यहाँ भयो, अर्को थप कर्म त यता भइहाल्यो नि त।
कालिका देवघाट होइन, जन्म त्यहाँ भएको होइन। हजुर,
काठमाडौँ
यो संसारै मरे कि
कर्म
हो त प्रधान भनिसकेपछि अब प्रधान अभिनयमा नि प्रधान, मेनुका प्रधान भन्ने जस्तो भयो नि त। त्यही कुरो हो। फेरि धेरै तारिफ गर्यो बाजेले भन्नु होला,
त्यही लाज लागिसक्यो मलाई।
अब भएको कुरा भन्न नि नपाइने त।
हजुर
अब यस्तै कुरा विविध कुरा गर्ने गर्दा गर्दै अब चाहिँ अब छुट्टिने बेला अब छोरोले कार्यक्रम चलाउँछ,
हो।
हजुर,
ए बढी बोल्यो भने बा बढी बोल्यो भनेर गाली गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कुरो यही हो कि अन्त अरू कति कुरो गर्ने, रमाइलो कुरा गर्ने होइन।
बाजे के गर्नु त अब यो 2 रुपैयाँ के गर्नु त बाजे?
बाबुलाई मैले दिएको त्यो एउटा चाहिँ चिनो स्वरूप भनेर के यो दुईले कमाएपछि होइन त, यो दुईको चाहिँ यो सुन्ना धेरै थपिन्छ, त्यसपछि बाबुले चाहिँ कति दिन मन लाग्छ त्यो हिसाबले मिलाएर दिनु होला त्यति बेला।
ओहो धन्यवाद। यो मिलाएर मिलाएर हुन्छ।
सोच विचार गरेर मिलाएर।
यसलाई चाहिँ म के गर्छु भने बाजे, यसलाई चाहिँ म फ्रेम गरेर राख्छु बाजेको चिनो भनेर होइन, प्रेमका साथ फ्रेम गर्छु होइन।
प्रेम पनि गर्नु, प्रेम पनि गर्नु हो।
अनि यो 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 तपाईँको अब यसले आशिष लगाइसकेपछि चाहिँ अनि बसेर हामी छलफल गरौँला है, फल गरौँ।
ल हुन्छ, एकदम छल नगरौँ, फल मात्र निकालौँ, त्यो कुरा हो। ल
कस्तो कुराहरू के। हजुर,
पुरै यस्तै हो नि त। अब केही भन्नु छ भनेर भन्नुपर्छ र होइन, केही भन्नु छ अन्तिममा भनेर भन्ने पर्छ
होइन, रमाइलो छ, रमाइलो छ भनेर।
त्यस्तो किन सधैँ त किन भन्नु र, तर भनिहाल्नु भयो भदौ 23 फिल्म हेर्नु होला भनिराख्नु
पर्छ।
हजुर, भदौ 23 फिल्म रिलिज हुँदैछ, तपाईँहरूलाई एकदम रमाइलो लाग्छ होला भन्ने आशा छ।
पर्दैन थियो बाजे। आशा लिएको छु। धन्यवाद
धन्यवाद।
ल ल ल ल, धन्यवाद है त, एकदम धन्यवाद,
नमस्तेका साथी,
बाजे, धन्यवाद बोलाइदिनु भयो।
धन्यवाद।
धन्यवाद।
तपाईँसँग पनि रमाइलो लाग्यो भेटेर।